सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनालाई आजको रविबारको एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा स्वागत गर्दछौँ।
For today's meditation, let us turn to Romans chapter 10, verse 17.
आज हामी अध्ययन गर्नेछौँ रोमीको पुस्तक 10को 17 पद।
Faith comes from listening to the good news about Jesus Christ.
विश्वास चाहिँ सुनाइबाट आउँछन्, ख्रीष्टको वचन सुनाइबाट।
Salvation comes to those who cry out to God.
अन्त उद्धार चाहिँ उनीहरूलाई आउँछ जसले चाहिँ त्यसको पुकारा गर्छ।
The preaching of the gospel is made effective to those who believe that Jesus died as a substitute for sinners.
अन्त प्रचार चाहिँ त्यति बेला नै लाभदायक हुन्छ जति बेला मानिसले विश्वास गर्छ कि पापीको लागि चाहिँ प्रभु येशू मसीह मर्नु भएको हो भनेर।
The gospel must be preached to all in order to people to call on the Lord.
अन्त सुसमाचार चाहिँ सबैलाई प्रचार गर्नु चाहिँ एकदमै आवश्यक छ, किनकि उहाँहरूको समस्यामा उनीहरूले बोलाउँदाखेरि चाहिँ उहाँ परमेश्वरलाई पाउन सकोस्।
Gospel is proclamation of what God has accomplished in Christ.
अन्त सुसमाचार प्रचार गर्नुको अर्थात् चाहिँ आज प्रभु येशू मसीहमा परमेश्वरले गर्नुभएको सम्पूर्ण कामलाई दर्शाउँछ।
Jesus conquered sin and Satan on the cross.
अन्त प्रभु येशू मसीहले चाहिँ पाप र शैतान दुवैजनालाई नै पराजित गर्नुभएको छ क्रुसमा।
Those who accept the death of Jesus Christ as sacrifice for their sins will be delivered from demonic oppression.
अन्त जसले विश्वास गर्छ कि उहाँहरूको पापको लागि प्रभु येशू ख्रीष्ट मारिनु भएको हुन्, तिनीहरू चाहिँ हरेक दुष्ट र शैतानको त्यो हरेक चाल र युक्तिबाट चाहिँ बाँच्नेछन्।
Trust Jesus and receive eternal life to spend eternity with God.
अन्त येशूमा विश्वास गर्नुहोस्, अन्त उहाँले गर्नुभएको काममा विश्वास गर्नुहोस्, ताकि तपाईँले अनन्त जीवन पाउन सकोस् उहाँको अनन्तमा।
Gospel is proclamation of what God has accomplished in Christ.
सुसमाचार चाहिँ प्रचार गर्नुको मतलब यो हो कि आज प्रभु परमेश्वरले येशूमा सम्पूर्ण काम गरिसक्नु भएको छ।
Tell others with your own mouth that Jesus Christ is your Lord.
अन्त तपाईँले चाहिँ आफ्नो मुखबाट भन्नु जरुरी छ कि प्रभु येशू मसीह चाहिँ परमेश्वर हुनुहुन्छ।
Believe in your own heart that God has raised him from the dead.
अनि तपाईँले आफ्नो हृदयमा विश्वास गर्नु जरुरी छ कि परमेश्वरले उहाँलाई मृत्युबाट बौरी उठाउनु भएको हुन्छ।
Then you will be saved.
त्यसपछि तपाईँ बाँच्नुहुनेछन्।
It is by believing in his heart that man becomes right with God.
अन्त एउटा मानिसले त्यति बेला आफ्नो हृदयमा विश्वास गर्छ, त्यसपछि उसले चाहिँ आफ्नो प्राणलाई बचाउन सक्छन्।
Tell others of your faith to confirm your salvation.
अन्त आफूले चाहिँ आफ्नो विश्वासको बारेमा अरूलाई भन्नु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको है, तपाईँले चाहिँ आफ्नो विश्वासलाई एकदमै साबित गर्न सक्छन्।
Gospel preaching is a precondition of calling on the Lord.
अन्त प्रचार गर्नु चाहिँ परमेश्वरमा है बोलावट गर्नु हो।
God is sending messengers with authority to preach the word of God.
अन्त परमेश्वरले चाहिँ आफ्नो वचन प्रचार गर्नु लागि चाहिँ एकदम अधिकारको साथ पठाउनु भएको छ।
They need to hear gospel or they perish.
अन्त सबैजनाले सुसमाचार चाहिँ सुन्नुपर्छ, नभए उनीहरू चाहिँ एकदमै नाश भएर जान्छन्।
That shows urgency of sending chosen people for preaching gospel.
अन्त यसले चाहिँ बुझाउँछ कति खाँचो छ आज परमेश्वरको वचनलाई प्रचार गर्नुपर्ने मान्छेहरू चाहिँ।
Word of God is spirit and life.
परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हो।
Jesus said, "Man lives not by bread alone, but by the word of God."
त प्रभुले भन्नुहुन्छ कि मानिसहरू खालि रोटीले बाँच्दैन।
Faithful preaching of the word is needed.
अन्त एकदम विश्वासयोग्य परमेश्वरको वचन प्रचार गर्नु चाहिँ एकदमै खाँचो छन्।
There is so much deception and twisting of the word of God.
अन्त यो समयमा चाहिँ एकदमै परमेश्वरको वचन एकदमै छलको साथ र एकदमै अर्को प्रकारले प्रचार हुँदैछन्।
Isaiah chapter 52, verse 7.
अन्त यशैयाको पुस्तक 52को 7 पद।
How beautiful upon the mountains are the feet of those who bring the happy news of peace and salvation.
सुसमाचार गर्नेहरूको पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्, जसले शुभ समाचार लिएर आउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ।
Their feet are beautiful because of the message they are proclaiming.
अन्त उनीहरूको पाउहरू चाहिँ एकदमै सुन्दर छ, किनभने कि उनीहरूले जो प्रचार गर्दछ त्यो चाहिँ एकदमै सुन्दर छ भनेर।
Our feet and mouth must work together.
हाम्रो मुखको बोली र हाम्रो खुट्टाहरू चाहिँ एकसँगै चल्नु जरुरी छ।
Our mouth will not lead people to Christ unless our feet take us where others need Him.
अन्त हाम्रो मुखको बोली जति बेला हाम्रो खुट्टाको चालहरूसँग मिल्दैन, त्यति बेलासम्म हामीले मुखले बोलेको वचनहरू मानिसहरूलाई एकदमै असर पर्दैन।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई आजको वचनबाट सबैजनाले आशिष पाएको हुन्। आमेन।